जस्तै यो समापन समारोहका अतिथि सहभागी साथीहरू, हामी भन्नलाई 3 दिने भने पनि एक दिन चाहिँ हाम्रो इन्फर्मल यो विषयमा कुराकानी भयो, 2 दिन चाहिँ हामी यसरी फेस टु फेस बस्यौँ। यो सुचना प्रविधि सम्बन्धी तालिम अत्यन्त लाभदायक हो। यद्यपि मैले अस्ति अब हामी त्यसलाई उद्घाटनै भनौँ, त्यो परिचय नै गर्ने सिलसिलामा पनि हाम्रो ग्रुप त्यति उपयुक्त भएको पाइनँ। साथीहरूको परिचय गर्ने सिलसिलामा साथीहरू विभिन्न क्षमताका हुनुहुन्थ्यो, कोही साथीहरू लिटरेट हुनुहुन्थ्यो, कोही एक्सपर्ट नै टाइपको भनौँ न, अलि हायर लेभल चाहिँ ब्याचलर कोर्स गरिसक्नु भएको साथीहरू हुनुहुन्थ्यो भने कोही साथीहरू चाहिँ अलिक कम पहुँच राख्ने साथीहरू हुनुहुन्थ्यो। यो अर्थमा पनि यो ग्रुप त्यति उपयुक्त भएन भन्ने मेरो धारणा थियो। मैले त्यही बेला पनि यहाँहरू बिच प्रस्तुत गरेको थिएँ। यद्यपि त्यो मनमा मेरो अझै नै लागिरहेको छ। र हाम्रो यो 2 दिने बसाइ हामीले सिक्नुपर्ने कुरा धेरै भए, सिक्नुपर्ने टाइम थोरै भयो, हामीले दिनुपर्ने टाइम थोरै भयो, हामीले दिने टाइम थोरै भयो र हामीसँग यहाँ भएका सुविधाहरूको चाहिँ बेरियरको कारणले गर्दाखेरि पनि हामी जति अपेक्षा गरेका थियौँ त्यति प्राप्त गर्न सकेन। त्यो बेरियर एउटा इन्टरनेटको माध्यम थियो। हामीले हिजो गर्दाखेरि पनि सायद एक दुईजना साथीहरूभन्दा बाहेक अरू साथीहरूको कम्प्युटरमा इन्टरनेट जोइन नै हुन सकेन, कनेक्सन हुनै सकेन। त्यस कारणले गर्दाखेरि पनि समस्या भयो। हामी के कुरामा कन्फिडेन्ट भयौँ भने यो कुरा हामी यति सिकिसकेपछि अब घरमा गएर आफै हेरेर पनि जान सकिन्छ है भन्ने कुरामा कन्फिडेन्ट भयौँ र हामी यहाँ हिजो बिदा भयौँ। र हिजो हाम्रो अर्को कार्यक्रम चाहिँ भिडियो कन्फरेन्स सम्बन्धी थियो। त्यो भिडियो कन्फरेन्स हामी धेरै प्रयोग गरिरहेका पनि हौँ, तर प्र्याक्टिकल्ली यहाँ प्रयोग नगरेका साथीहरू कोही हुनुहुन्थ्यो भने उहाँहरूको लागि प्र्याक्टिकल्ली गर्न पाएको भए हुन्थ्यो। फेरि मैले भने समय सीमितताको कारणले गर्दाखेरि हामी त्यसमा पनि अलिकति चुक्नुपर्ने अवस्था भयो। कार्यक्रम अत्यन्तै राम्रो र आगामी दिनमा यो आइटीलाई चाहिँ हामी शिक्षकहरूको बिचमा लाँदा यो आइटीको आवश्यकता र महत्त्व पनि जब यो अहिले यो देशको विषम परिस्थिति सिर्जना भयो त्यस कारणले गर्दा शिक्षकहरूलाई पनि प्रविधिको पहुँचमा लैजानुपर्छ र इन्फर्मल क्लास, भर्चुअल क्लासहरू सञ्चालन गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने ढङ्गमा यो बढी जल्दो बल्दो इस्युको रूपमा अहिले नेपालमा आइरहेको छ। त्यही सन्दर्भमा हामीले साथीहरूलाई फेरि कक्षा कोठामा शिक्षक साथीहरू फेस टु फेस उपस्थित हुन नसक्ने अवस्थामा चाहिँ शिक्षक साथीहरूलाई चाहिँ एउटा रुममा राखेर विद्यार्थीहरू बिचमा चाहिँ हाम्रो त्यो कम्युनिकेसनको एउटा माध्यमको रूपमा यसलाई बनाऊ भन्ने ढङ्गमा यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ र यो आगामी दिनमा यो कार्यक्रमलाई अझै व्यवस्थित र प्रभावकारी बनाउनको लागि हाम्रो सहभागिता पनि अझै धेरै बढाउनु पर्नेछ। हामी शिक्षक साथीहरू एउटा स्कुलको एकजना मात्रै छौँ, यहाँ प्रतिनिधिमूलक मात्रै छौँ होइन। अझै यसलाई चाहिँ व्यापक ढङ्गले लैजान सक्ने हो भने चाहिँ हामीले केही व्यवस्था गरेर स्कुल स्कुलमै पनि यो कार्यक्रमलाई केही नगरपालिकाले गर्ने, केही विद्यालयले गर्ने, केही शिक्षकहरू आफैबाट पनि यो क्षमता विकासको कार्यक्रम भनेको चाहिँ यो अर्काले गरिदिने होइन, यो आफैले गर्नुपर्छ, त्यो अरूको लागि पनि होइन, यो आफ्नै लागि हो। त्यसकारण मेरो साथी यहीँ पनि हुनुहुन्छ। मैले पहिला पनि अनौपचारिक रूपमा पनि भन्ने गरेको छु, यस्ता तालिमहरू चाहिँ पैसा दिएर होइन, पैसा लिएर प्रदान गर्ने गरियो भने त्यो महत्त्वपूर्ण, त्यो प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। बरु त्यसलाई त्यसको कक्षा कोठामा प्रयोग हुने अवस्थालाई चाहिँ हामी अलिकति भनौँ न एउटा मेकानिजम बनाएर त्यो प्रयोग भएको आधारमा चाहिँ त्यो टिचरलाई दिने इन्सेन्टिभहरूलाई चाहिँ हामी अलिक व्यवस्थित बनाउन सक्यौँ भने पैसा लिएर तालिम दिने होइन, पैसा तिरेर सिक्ने वातावरण निर्माण गऱ्यौँ भने यो बढी इफेक्टिभ हुन्छ र जो यहाँ पार्टिसिपेट हुन्छ उसले पनि आफ्नो पुरै समय, आफ्नो पुरै चाहिँ ध्यान यो सिकाइ क्रियाकलापमा दिन्छ भन्ने जस्तो मलाई लाग्छ। यद्यपि हामी एकदम राम्रो कार्यक्रममा थियौँ, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा थियौँ। आज सिकेका कुराहरूमा पनि फेरि मैले भने त्यो इन्टरनेटकै कारण हो अथवा समय अभावको कारण हो, हामीले त्यो भनौँ न नेटवर्किङका कुरा, हाम्रो त्यो ब्राउजरहरू होइन, ब्राउजरहरूका कुराहरूको बारेमा हामी त्यति धेरै जान सकेनौँ। यो प्रयोग गरिरहने साथीहरूलाई सरले जुन ढङ्गले सिकाउनु भएको छ त्यसरी प्रयोग भएको थिएन होला। प्रयोग गरिरहने साथीहरू जुन अभ्यस्त हुनुहुन्थ्यो उहाँहरूलाई त यो त्यति धेरै नयाँ कुरा भएन।
तर प्रयोग नगर्ने साथीहरूलाई पनि त्यसमा चाहिँ क्युरियस अथवा त्यो भोक जगाउनको लागि चाहिँ हामीले थोरै कुरा दिने काम गऱ्यौँ। अब यसलाई चाहिँ आगामी दिनमा चाहिँ यो कार्यक्रममा चाहिँ अझै एक्सटेन्ड गरेर बढी इफेक्टिभ बनाउनु पर्ने आवश्यकता मैले देखेको छु। सहभागीहरूको विचार पनि के छ, उहाँहरूले पनि केही कुरा राखिदिनु भयो भने पनि यहाँ मेयर साहब पनि हुनुहुन्छ, आदरणीय शिक्षा शाखाका सरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि त्यो कार्यक्रम प्रस्तुत गर्नुहोला, आगामी दिनमा त्यसको योजना बनाउनु होला भन्ने चाहिँ हामी अपेक्षा राख्दछौँ। र यो समापन सत्रपछि हामी आफ्नो विद्यालयमा जाँदैछौँ। यहाँ सिकेका कुराहरूलाई चाहिँ कक्षा कोठामा लाने प्रयास गरौँ। अरू साथीहरूलाई पनि यसलाई चाहिँ अथवा यो सिपलाई चाहिँ कक्षा कोठामा लैजानको लागि प्रेरित गर्ने काम गरौँ र यहाँको घर अथवा स्कुल फर्किने त्यो वातावरण अथवा तपाईँहरूको यात्रा शुभ रहोस्। बिदा हुन्छु। हस्, नमस्कार।
अहिले धुनिबेसी नगरपालिकाले राखेको यस कार्यक्रममा उपस्थित नगर प्रमुखज्यू, शिक्षा प्रमुखज्यू, शिक्षा अधिकृतज्यू, IT प्रशिक्षकज्यूहरू ज्यू, प्रज्यूहरू तथा कम्प्युटर शिक्षक तथा शिक्षक साथीहरू सबैको मेरो नमस्कार। आजको हाम्रो यो दुई दिने वेबसाइट सम्बन्धी कार्यक्रममा चाहिँ यो वेबसाइट कसरी प्रयोग गर्ने भन्ने सूचना हामीले चाहिँ विभिन्न यो इन्टरनेटबाट सूचना प्रसारण, पत्राचार आदिको बारेमा विभिन्न जानकारीहरू प्राप्त गऱ्यौँ। कति विद्यालयले चाहिँ पुरानै विधिबाट सञ्चालन गरिरहनु भएको छ। यसमा चाहिँ नि अब कतिले पहिलादेखिकै सञ्चालन गरिरहनु भएको छ। हामी धेरै थरीका मावि, निमावि र प्रावि शिक्षकहरू भएको कारणले प्राविहरूले त्यसरी सञ्चालन गरिरहेका छैनौँ। हामीलाई चाहिँ अलि नौलो नै भयो, त्यही भएर धेरै किसिमका साथीहरू समावेश हुनुभएको भएकोमा कोहीले धेरै जानिसक्नुभयो, त्यो त सरले पनि बताइसक्नु भएको छ। अहिले चाहिँ पुरानै विधिबाट सञ्चालन गर्नुभए पनि कतिले अझै पनि वेबसाइट बनाउनु भएको छैन। अब यो तालिमपछि चाहिँ प्राविहरूले पनि आफ्नो विद्यालयका बारेमा छोटो जानकारीहरू राखी फोटोहरू, शिक्षक विवरणहरू समावेश गरी वेबसाइट बनाउनु पर्ने भएको छ र हामी पनि यसबारे केही दक्ष बन्नुपर्छ भन्ने हामीले मनस्थिति बनाएका छौँ। खासै अब हामीले त्यति थाहा पाएका थिएनौँ। साथै हामीले शिक्षक आइटीको प्रयोग कसरी गर्ने भन्नेमा त्यो विकिपिडियाबाट खोज गरी सत्य तथ्यहरू प्राप्त गर्न सक्छौँ भन्ने जानकारी भयो। त्यसबाट फेसबुकभन्दा युट्युबमा सिकाइको स्रोतहरू खोज्ने र सिकाइ गर्नुपर्ने सिकाइहरू पनि गर्नुपर्ने रहेछ, त्यसबाट पनि सिकाइहरू गर्नुपर्ने रहेछ भन्ने थाहा भयो।
तालिम अवधि लामो छोटो भन्दा पनि यसबाट उपलब्धि चाहिँ हामीले क्युरियोसिटी कति जगायौँ। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ कि हामी स्टुडेन्ट भयौँ कि एज अ टिचरकै रूपमा मात्रै कन्भर्ट भयौँ त। यदि स्टुडेन्ट हुने हो भने तपाईँले चाहिँ पहिलो नम्बरमा क्युरियोसिटी कति जाग्यो कि जागेन, ए यो चिज पाइन्छ र मैले तपाईँलाई आज बताइदिएँ, स्रोत यति बढी छ कि तपाईँले मैले भने तपाईँले आफैले काम गर्नु नै पर्दैन, अहिले अर्कालाई काम लगाएर पनि हामी काम गर्न सक्छौँ। यी चिजहरू त जस्तो सरले भन्नुभयो कि हामी यसमा चाहिँ फ्याक्टर कतिसम्म त्यो हिजै मैले महसुस गरेको। अब कतिपयजनाले पहिलोचोटि हामी कम्प्युटर चलाउँदैछौँ फर्मल्ली भने कतिपयले चाहिँ एक हिसाबले एक्सपर्टिज पनि भइसकेका छौँ। जस्तो आज मैले कुराकानी गर्दा कतिपयलाई यो रिपिट जस्तै भइराखेको थियो, एउटा दुईवटा चिज बाहेक अरू सबै रिपिट भएको थियो भने कतिपयलाई सबै चिज नयाँ भएको थियो, त्यो म महसुस गरिराखेको थिएँ। तर के छ त भन्दा अब मैले यहाँबाट छुट्याएर तपाईँलाई अर्को क्लासमा लिएर जान त्यो सम्भव पनि थिएन, टाइम ड्युरेसन पनि थिएन। तर मैले के भन्छु त भन्दा यतिसम्म तपाईँहरू आएर यो एउटा कोरोनाको बिचमा पनि तपाईँहरू आएर कार्यक्रममा जसरी बस्नुभयो, जसरी तपाईँहरूले क्वेसनहरू गर्न कोसिस गर्नुभएको छ, जसरी सिक्नुभयो, त्यो नै सबैभन्दा ठुलो कुरो हो। मैले यतिको मान्छेमा क्युरियोसिटी धेरै पछि पाएको हुँ होइन। त्यसले गर्दाखेरि के भन्छ, जसरी मलाई विश्वास गरेर यो बनाउन दिनुभयो, मेरो पर्पज चाहिँ यो धुनिबेसी नगरपालिकाले एक्सेप्ट गरेर एउटा शाखाले एजुकेसन सम्बन्धी काम गर्नुपर्छ, गरौँ भनेर इम्प्लिमेन्ट गर्नुभयो, म सबैलाई धन्यवाद दिन्छु। र मेरो चाहना के छ त भन्दाखेरि यो वेबसाइट एक वर्षपछि तपाईँको यदि चलाइएन पनि, यदि तपाईँले इन्ट्रेस्ट लिनु भएन भने यतिकै डेथ हुन्छ, यसको कुनै युज भएन भने काम छैन।
किन भन्दा यसको भ्यालिडिटी पिरियड भनेको एक हिसाबले जम्मा जम्मी 364 डेज हुन्छ, 65 डेजको इयर भयो भने 64 डेजसम्म मात्रै चल्छ। यदि तपाईँ चाहनुभयो भने यसलाई अगाडि बढ्छ। मेरो चाहना त चाहिँ के छ भन्दा तपाईँको एउटा स्कुलको बच्चाले अर्को स्कुलको टिचरले गरेको चाहिँ जुन नोटहरू छ, सोर्सहरू हेर्न सकोस्, तपाईँलाई नै क्वेसन गर्न सकोस् कि सर फलानु स्कुलको टिचरले राखेको यो चिज तपाईँले भन्दा फरक छ नि, अथवा तपाईँले दिएको भन्दा यो चिज अलिक अप्ठ्यारो रहेछ, अथवा तपाईँले दिएको सजिलो रहेछ, उसले दिएको त अलिक गाह्रो रहेछ भने चाहिँ यही नेट हेरेर जानुहोस्। मेरो चाहना भनेको 8 कक्षाभन्दा माथिकाले स्रोतको रूपमा चाहिँ तपाईँलाई बाहिर युट्युब जान नपरोस्, तपाईँले आफ्नै बनाएको भिडियोहरू हेरोस्। मेरो चाहना चाहिँ यही छ। त्यसको लागि तपाईँ आफैले कमिटमेन्ट गर्ने, आफै काम गर्नुहोस्। यो यसको सुझाव दिँदै मेरो भनाइ यहीँ राख्छु।
सिकेको सिकाइ ती भविष्यका कर्णधारहरू जसले यो सुन्दर नेपालको चाहिँ एउटा कल्पना गर्न सक्छन्, सुन्दर विश्वको परिकल्पना गर्न सक्छन् र भोलि कार्यान्वयन पनि गर्ने ठाउँमा पुग्न सक्छन्, ती बालबालिकाहरूको एउटा महत्त्वपूर्ण अङ्ग, एउटा मुटुको रूपमा रहनुभएका आदरणीय शिक्षकहरू तपाईँहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरूले जुन खालले आफ्ना सिकाइहरूलाई चाहिँ अझै योभन्दा पनि गहिराइमा जान पाए, अझै धेरै सिक्न पाए त्यो भनेर जुन इच्छा गर्नुभएको छ, म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अब धुनिबेशी नगरपालिकाका सबै विद्यालयहरूमा कुन विद्यालयमा के रहेछ भनेर अब नगरपालिकाको शिक्षा शाखाले फलानु विद्यालयमा यसो गरेछ, यति बजे स्कुल आउँदा रहेछन्, यति बजे जाँदा रहेछन्, यति बजे खाजा खाँदा रहेछन्, यति बजे विद्यालय पनि सरसफाइ गर्दा रहेछन्, यति बजे चाहिँ साबुन पानीले हात धुँदा रहेछन् भन्ने कुरो अब शिक्षा शाखाले नगरपालिकाले जानकारी गराउनु पर्ला, विद्यालयको पछि भन्ने कुरा लाग्दैन। अब पक्कै यहाँहरूले नै यो सेयरिङ गर्नुहुनेछ। तपाईँ हाम्रो ढोकामा हुनुहुन्छ, दैलोमा बस्नु भएको छ दिपकजी। तपाईँलाई कुनै पनि बेला समस्या पर्दा उहाँसँग तुरुन्तै फोनमा ल है यस्तो भयो भनेर तपाईँहरूको बनाउनै पर्दा एउटा नजिकबाट यहीँ कलङ्कीबाट यहाँ आउने कुरा हामी टाढा पनि छैनौँ, हामी यति सम्भावना बोकेको ठाउँमा छौँ। 35-40 मिनटमा हामी आएर उहाँहरूले चाहिँ 10-15 मिनट तपाईँहरूलाई चाहिँ ल यसो रहेछ भनेर सिकाएर जाने ठाउँमा हामी छौँ। त्यसले गर्दा यो रिलेसनलाई कायम गर्नुहोस्। भोलि यो सबै विद्यालयहरूसँग एउटा कनेक्सन हुँदाखेरि दिपकजीको लागि पनि एउटा राम्रो सम्बन्ध बनाउन सक्छ र हाम्रो लागि पनि त्यो एउटा अपर्च्युनिटी बन्न सक्छ। त्यस कारणले यो किसिमले हाम्रो रिलेसन कायम होस् भनेर म यहाँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु। र आज विशेष गरी मैले अरू विषयमा जोड दिइनँ। आज तपाईँहरूले जुन खालको यो वेबसाइट हामीले परिकल्पना गऱ्यौँ, मैले अस्ति पनि भने यो हामीले शिक्षा क्षेत्र मात्रै होइन, अब सबै क्षेत्रमा हामीले जोड्नुपर्छ। विश्व एउटा चाहिँ अब एउटा चाहिँ सानो ठाउँमा एउटा बिन्दुमा एउटा पोइन्टले चाहिँ मा आइसक्यो। अब हामीले धेरै ठुलो ओहो हाम्रो त्यहाँ दुर्गम, हाम्रो त्यहाँ अब अलिकति अपाय पर्ने ठाउँ यो हाइवे यो लेक भन्नुपर्ने अवस्था छैन। अब विश्व एक ठाउँ भइसक्यो, हाम्रो नगरपालिका आखिर कत्रो न छ र। अब यसलाई हामी कसरी जोड्न सक्छौँ? त्यहाँ भएका कार्यक्रमहरू, त्यहाँ भएका जनताले गरेका कामहरू, त्यहाँका कृषकहरूले गरेका व्यवसायहरू कस्ता हुन सक्छन्, त्यहाँका कृषकका छोराछोरी कसरी स्कुल जान्छन्, यहाँका चाहिँ व्यवसायीका बच्चाहरू कसरी जान्छन्, त्यहाँकाले र यहाँकाले यो विषयमा फरक के हो, यी कुराहरू पनि छुट्याउन सकौँ। र अरू क्षेत्र स्वास्थ्यको क्षेत्रमा त्यहाँ के भइरहेछ, छत्रदेवराली स्वास्थ्य केन्द्रले के गरिरहेछ, उहाँहरू कति बेला कार्यालय आइरहनु भएको छ, त्यहाँको अवस्था के छ, नौविषय स्वास्थ्य केन्द्रले के गरिरहेछ, यी विषयमा स्वास्थ्यको क्षेत्र पनि हुनसक्छ। र हरेक क्षेत्रलाई अब हामी यसै गरी क्रमागत रूपमा जोड्दै लानुपर्छ भनेर हामीले सोच बनायौँ। र यो नगरपालिकाको सोचलाई हाम्रो शिक्षा शाखाले अगुवाई गर्दै तपाईँहरूको क्षेत्र हाम्रा हरेकका कृषिका आफ्नै क्षेत्र शाखा छन्, शिक्षाका छुट्टै शाखा छ, स्वास्थ्यको छुट्टै छ। अब यो शाखा वाइज तपाईँहरू शाखा प्रमुख, शाखा शिक्षा स्वास्थ्य किन भनियो भन्दा यो क्षेत्रमा विशेष फोकस दिने हेर्ने जिम्मा उहाँहरूको हो। यसलाई चाहिँ लागू गर्ने ठाउँमा, यसको चाहिँ पूर्ण पालना गर्ने ठाउँमा र एउटा बालबच्चाहरूको चाहिँ एउटा भविष्य चाहिँ कता लाने भनेर हेर्ने ठाउँमा एउटा उयो कुमालेको चक्र भने जस्तो एउटा चक्र घुमाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ। त्यो चक्रलाई कस्तो घुमाउनुहुन्छ, कसरी घुमाउनुहुन्छ, कुन स्पिडमा घुमाउनुहुन्छ, यो तपाईँहरूको हातमा भएको हुनाले यसलाई चाहिँ एउटा लिङ्कको रूपमा जोडौँ भनेर हामीले निर्णय गऱ्यौँ र यही अन्तर्गत यो कार्यक्रमहरू अघि बढेको छ। अब मैले यो पटक पटक यही स्कुलका कोठाहरूमा कोठा फरक भयो होला मैले भन्ने गरेको छु। तपाईँहरूलाई कुनै पनि सिकाइमा तपाईँलाई इच्छा लाग्यो, तपाईँ कमजोरी हुनुभयो, तपाईँलाई यो बुझिनँ मैले, यो मैले कहीँ गएर सिक्न पाएँ हुन्थ्यो भन्नुभयो भने मैले हाम्रो यो नगरपालिकाभित्र बसेर गर्न सक्ने कुराहरू, सिक्न सक्ने कुराहरूलाई हामी कुनै पनि बेला तपाईँहरूलाई कन्फाइन गर्दैनौँ। यो एकजना पर्सनली व्यक्ति आएर मलाई यो चाहियो, यो सिक्नु पऱ्यो, यो गर्नु पऱ्यो भन्ने त त्यो सम्भावना नहोला। त्यस कारणले पनि तपाईँहरू अब बस्नुहोस्, लिङ्कमा जोडिनु भएको छ, सबै जोडिनुहोस्। के हो त तपाईँहरूको विद्यालयको आवश्यकता, एक आपसमा छलफल गर्नुहोस्। अब तपाईँहरूले हिजोको बेला छैन, यति जोडिसक्दा, यति बुझिसक्दा, यति हेरिसक्दा तपाईँहरूलाई अब मैले भनिराख्नु पर्दैन। अब तपाईँहरूले नै अब समय चाहिँ ख्याल गरिदिनु पऱ्यो। म यति तपाईँहरूलाई यसो सामान्य प्रश्न गर्न चाहन्छु। तपाईँहरू लगभग 6 महिना विद्यालयमा कम जानु पऱ्यो, तनाव त भइरह्यो तपाईँहरूलाई। विद्यार्थीको बिचमा सधैँभरि घुलमिल गरेर रमाएर बालबच्चाहरूसँग चाहिँ हाँसी खेली चाहिँ उनीहरूसँग चाहिँ बसेर समय बिताएका साथीहरूलाई धेरैलाई गाह्रो पनि भएको होला समय बिताउन। तर म यति चाहिँ भन्न चाहन्छु तपाईँहरूलाई, यस्ता कुराहरू चाहिँ कति सिक्नुभयो। स्कुल कहिले खुल्छ टुङ्गो थिएन अहिलेसम्म पनि। अब अहिले हामीले घोषणा गरेका छौँ, यहाँ अलि एउटा भयावह एउटा गाउँमा चाहिँ अब अलिकति यो रोगको चाहिँ अलिकति बढ्यो भने, प्रकोप बढ्यो भने हामीले पढ्नुहोस् है पढ्नुहोस् भन्नुपर्ने भोलि भन्न सक्छौँ, भोलि भन्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले यो बिचमा तपाईँहरूको सोच चाहिँ कति पुग्यो? हामी यो खाली ठाउँमा हामी समय स्कुलमा गएर बिताउँथ्यौँ, अब यही मौका हो हामीले घर करेसाबारीमा मात्रै काम गर्ने भनेर सोच्नुभयो कि हाम्रो यति समय चाहिँ करेसाबारीमा, यति समय चाहिँ शिक्षामै, त्यहाँको सिकाइमै हामीले अघि लाग्नुपर्छ, यी यस्ता ट्रेनिङ तालिमहरू लिनुपर्छ, यो विषय चाहिँ हामी गएर सिक्नुपर्छ भनेर लाग्यो। अब यो विषयमा चाहिँ तपाईँहरूले बनाउनु पर्नुहोस्, म धेरै यसलाई जोड्दिनँ। त्यस कारणले अब तपाईँहरूलाई एउटा अहिले भनियो क्युरियोसिटी जगाउने कामहरू भएको छ। यदि साँच्चै जागेको छ भने तपाईँहरूले सिकाइ सिक्नको लागि समय पुगेन, सिकाइएन, सिकाइदिएनन् भन्ने ठाउँमा तपाईँहरू हुनुहुन्न। तपाईँहरू भनेको एउटा शिक्षक जसले राज्यको सोच प्रयोग गर्न सक्नु भएको छ, प्रयोग गर्नु भएको छ, त्यसको निश्चित पर्सेन्ट तपाईँहरूले एउटा पोर्टफोलियोमा मात्रै राख्नुभयो भने पनि तपाईँले चाहेको सिक्न सक्नुहुन्छ। त्यसमाथि हामी पटक पटक मञ्चबाट बोलिरहेका छौँ, तपाईँहरू टिम मिल्नुहोस्, बन्नुहोस्। सिक्ने कुरोमा नगरपालिकाले कमी गर्दैन। सिकाइको लागि हाम्रो पहिलो प्रायोरिटी तपाईँ सक्षम हुनुभयो भने ती बच्चा सक्षम हुने हो, त्यहाँको वातावरण राम्रो हुने हो। तपाईँ सफा भएर चाहिँ जाने तपाईँलाई बानी बस्यो, तपाईँको घर आँगन राम्रो बनाउने बानी पऱ्यो भने यो विद्यालयको आँगन पनि नराम्रो हुँदै हुँदैन। किनभने सक्दा तपाईँ गर्नुहुन्छ, नसके विद्यार्थी भाइ बहिनीहरू आओ म गर्दैछु तिमीहरू नि आओ भनेर 15-20 मिनट घुमाउनुहुन्छ। हरेक दिन 10 मिनट 15 मिनट विद्यालयमा ती बच्चाहरू प्रयोग गर्नुभयो, तपाईँहरू प्रयोग हुनुभयो शिक्षकहरू भने तपाईँको घर जस्तै विद्यालय पनि भइहाल्छ। त्यस कारणले गर्दा हामीहरू इच्छा चाहिँ कहाँ छ, हामी कहाँ छौँ, हामी अरूले दिए मात्रै हात थाप्नेमा हो कि हामी पनि दिन सक्ने कहाँ छौँ। विद्यार्थी भाइ बहिनीहरूले सिक्नको लागि प्रेरणा जगाउने खालको वातावरण बनोस् र त्यो भाइ बहिनीहरूलाई मात्रै होइन पनि भनियो, शिक्षकहरूमै पनि त हामी कति जान्ने छौँ, हामी नै कति जान्ने छौँ। अब यो हाम्रो बिचमा पनि बनोस् क्या। स्कुलमा गएर अहिले भनियो नि शिक्षकहरू कोही पर्फेक्ट हुनुहुन्छ, तर तपाईँको विद्यालयको, तपाईँले पढाउने गरेको विद्यालयको सबै शिक्षक पर्फेक्ट हुनुहुन्छ त? पक्कै पनि हुनुहुन्न। त्यो सबै भावै तपाईँहरू यहाँ आउँदै आउँदैन थियो, ए मैले जानिसकेको छु किन भन्नु, अलि नयाँ आउँछ कि भनेर आउनु भएको छ। अब तपाईँहरू सिकेकाले चाहिँ गएर त्यो शिक्षकहरूलाई पनि बेलुका कम्तीमा पनि तपाईँहरूले एउटा राज्यको म शिक्षण पेसा गर्छु, म शिक्षक हुँ, म जागिर खान्छु भनेपछि जसरी शिक्षा शाखालाई कसरी हाम्रो शिक्षा क्षेत्रमा हामीले प्रमोट गर्ने, अगाडि लाने, मोनिटरिङ गर्ने, कार्ययोजना बनाउने, नीति कार्यक्रम दिने भनेर उहाँहरू लाग्नु भएको छ। तपाईँहरू पनि त्यो हुनु पऱ्यो। तपाईँहरूले 10-4 स्कुल बस्नु होला, 10-5 बस्नु होला, 9-5 बस्नु होला। अब अर्को आधा घन्टा एक घन्टा तपाईँहरूले अब आफ्नो लागि सिक्नुहोस्। त्यो आफ्नो लागि सिक्यो भने त्यो सिङ्गो टिमको लागि पनि सिकाइ हुनसक्छ। यो कुरा तपाईँहरूले अलिकति लागिदिनुहोस्। धेरै साथीहरू लाग्नुभएको छ, मैले यति भनिरहँदा फेरि साथीहरूलाई खल्लो लाग्न सक्छ, हामीले तैँले सिकाएस् त आजसम्म यत्रो जानिसकेका छौँ भन्नु होला। मैले सिकाएको होइन, तपाईँहरूले सिक्नु भएको हो, तपाईँहरूकै मेहनत हो। तर नगर्न त्यतातिर वातावरण नबनेका साथीहरूले अब वातावरण बनाउनुहोस् मात्रै म यति मात्रै भन्न चाहन्छु। म यो खालको कार्यक्रमहरूमा तपाईँहरूले एकदम सक्रिय सहभागिता अस्ति पनि एकदमै इच्छा व्यक्त गर्नुभयो। केही विद्यालयहरूले विद्यालयमा पनि यो यस्ता ट्रेनिङहरू सबै शिक्षकहरूलाई दिने काम सुरु भइसकेको छ। महादेवस्थानले भुवनेश्वरले यसै वर्ष पनि कति 7 दिने कि कति ट्रेनिङ 10 दिने, 10 दिने ट्रेनिङ दिइसक्नु भएको छ। अरू विद्यालयमा पनि त्यो ट्रेनिङ किन नहुने, किन नसक्ने? हामीले चाह्यौँ भने सकिन्छ। त्यस कारणले एकजनाले सिकेर पुग्दैन, यहाँ एकजना राम्रो भएर पुग्दैन। यहाँ हामी सबै राम्रो भयौँ, एकजना चाहिँ पुरै फोरै फोहोर दलेको मान्छे यहाँ बिचमा उभियो भने हामी सबै राम्रोको सबै कुरो आकर्षण हट्छ। हाम्रो आँखा पनि त्यहीँ हुन्छ, गन्ध पनि त्यहीँ हुन्छ, सबै इन्द्रियहरू त्यहीँ हुन्छ। त्यस कारणले एउटा राम्रो भएर पुग्दैन, एउटा नराम्रो भयो भने चाहिँ पुग्दो रहेछ है। त्यो भएर हामी सबै राम्रो हुनलाई चाहिँ सिक्नु पऱ्यो। म राम्रो छु भइहाल्यो नि भनेर हामी हुँदैन। यो भावनाले तपाईँहरूका सिपहरू सिकाइहरू एकदमै महत्त्वपूर्ण छन्। तपाईँहरूले सिकाउने चिज, तपाईँहरूले सिक्ने चिज, तपाईँहरूले जानेका सभ्यता भनेको यो चाहिँ हामीले भन्दा धेरै फरक छ। तपाईँहरूले धेरैले जान्ने गर्ने भएको हुनाले तपाईँहरूले एउटा संवेदन क्षेत्रमा काम गर्नुभएको छ, एउटा संवेदनशील क्षेत्रमा हुनुहुन्छ, जुन विद्यालय जस्तो क्षेत्रमा हुनुहुन्छ जहाँ बालबालिकाहरू छन्, जसको भविष्यको निम्ति मासिएको छ। यसलाई चाहिँ तपाईँहरूले सही ठाउँमा सदुपयोग गर्नुहोस् भन्ने म आशा र अपेक्षा गर्दै म यहाँहरूलाई विद्यालय खोल्ने सन्दर्भमा थोरै कुरा गर्न चाहन्छु।
अहिले भनियो कसैले विद्यालय सफा गरियो भनियो, कोही जाँदै हुनुहुन्छ तपाईँहरू, अब टाढा टाढाबाट आइपुग्नु भएको छ, तपाईँहरूलाई त्यहीँ जाँदा कहाँबाट आयो के ल्याउने भनेर मैले फोन आउन सक्छ, किन पठाएको, यो अहिलेसम्म आएको थिएन, आइसोलेसनमा बस्या हो भन्न सक्छन्। तपाईँहरूलाई कुनै सक छ आफ्नो स्वस्थ, मलाई चाहिँ रुवा लागेछ, मलाई खोकी लागेछ, ज्वरो आएछ भने बरु 7 दिनपछि गएर खोल्नु होला। अब नगरले निर्णय गर्यो नगर्यो भने के हो भनेर तपाईँहरू बिसन्चो हुँदा चाहिँ नगरिरहनुहोस्। अब केही साथीहरूले चाहिँ अब केन्द्रले पनि त्यो निर्णय अलिअलि आउने कुराहरू छ भन्ने कुराहरू छलफल भइरहेको। अब 800 700 पूर्णाङ्क होइन, अब 300 400 पूर्णाङ्कमा पढाउनुपर्छ। समय चाहिँ अब 10-5 चाहिँ राखेर होइन, कम्तीमा नि 9 बजी बोलाउनुहोस् अथवा 10 बजी बोलाउनुहोस्। 10 बजी आएका बच्चाहरूलाई 1-1.5 बजीसम्म चाहिँ पढाइरहनुहोस्, त्यो बच्चाहरूलाई बाहिर जान नदिनुहोस्। शौचको लागि जानु छ भने पालो फेरेर जान्छन् आउँछन्, तर अर्को शिक्षक नभित्र नपसी पहिलाको शिक्षक बाहिर नजानुहोस्, टाइम आफूले सेड्युल मिलाउनुहोस्। ती बच्चाहरूलाई बाहिर घुलमिल भएर कुस्ती खेल्ने चौरमा उभिने वातावरण नबनाउनुहोस्। 1 बजे हो, 2 बजे हो, कति हो तपाईँहरूको वातावरण के हो, यो चाहिँ अलिक धेरै विद्यार्थी भएको सभामा अब सानसानो लेखका बच्चाहरू 20 जना 30 जना भएमा त समस्या नहोला। अब यस्ता विद्यालयहरूले चाहिँ कम्तीमा नि उनीहरूले चाहिँ बरु 1:30 2 बजी कति बजी छोड्ने भयो छोडिदिनुहोस्, सरासर ल तिमीहरू लाइन ला, ल तिमीहरू जाऊ है बाबा आफ्नो आफ्नो बाटो भनेर पठाइदिनुहोस् भन्ने खालको कुरो नै आएको छ। अब कतिले 9-5 पढाउनुपर्छ भनेको छ, कतिले सिफ्ट पढाउनुपर्छ भनेको छ। यो चाहिँ विद्यालयको विद्यार्थी सङ्ख्या हेरेर भूगोल हेरेर यो सकेसम्म विद्यालयले गरोस् भन्ने मेरो चाहना छ। र मैले अस्ति पनि भनेको छु हेड सरहरूलाई, विद्यालयको व्यवस्थापन समितिसँग तपाईँहरूले समन्वय नगरी गर्नुभयो भने त्यो तपाईँहरूलाई भोलि अप्ठ्यारो हुनसक्छ। तत्काल त्यो समन्वय गर्नुहोस्। अब नजिकका अभिभावकहरू, अगुवा अभिभावकहरू तपाईँहरूले चिन्नुहुन्छ तपाईँको ठाउँका, उहाँहरूसँग चाहिँ भोलि पर्दाखेरि हामीले पनि भने हो हाम्रो बच्चा भविष्यको लागि हाम्रो पनि चाहना थियो र हामीसँग सल्लाह भएर गरे भनेर उभिने खालका अब स्थानीय अभिभावकहरूलाई पनि तपाईँहरूले सम्झिनुहोस्। अब किनभने नगरले निर्णय गर्यो हामीले पढायौँ भनेर उम्किने स्थिति छैन। यो चाहिँ यति बेला एक्लै अर्कालाई दोषारोपण गरेर कोही उम्किनेवाला छैन। त्यो पऱ्यो चाहिँ अप्ठ्यारो पऱ्यो भने पहिलो फेस गर्ने व्यक्ति तपाईँहरू नै हो, त्यसपछि हामी आइपुग्ने हो। हामीले यो कारणले गर्दा यो अप्ठ्यारो पर्दैन हामी कहाँ भन्ने बुझाइ भयो। हामीले पनि धेरै बैठकहरूमा छलफल गऱ्यौँ र त्यसपछि अब यति गर्दा चाहिँ अब हामीले नगरपालिकामा शिक्षा क्षेत्रलाई चाहिँ रोक्नु हुँदैन भन्ने हिसाबले हामीले निर्णय गरेका छौँ। एक किसिमले यहाँले बुझेर अब एउटा विवेक प्रयोग गरेर र आफ्नो भूगोलमा मैले भनेका कुराहरू सबै ठाउँमा हुबहु लागु हुँदैन। अहिले उहाँले भने जस्तै गुर्दुङमा आइसोलेसन जस्तो छ, उहाँ एकजना सुरक्षित जाने कुरा त्यहाँका मान्छेले कुरा उठाउला, त्यहाँका भुराहरू घुलमिल गर्ने कुरा कुनै शङ्का छैन। किन म हिजो पनि त्यहाँ लिपु उपशासन पुगेको बिचमा त्यहाँ गएको ती भुराहरू ए खेलेका छन् रखाले, त्यहाँ के अब त्यो चिसो पानीमा अब मान्छे कोही जाँदैन, रोग हत्तपत्त पुग्दैन भन्न त यो रोग अलिक चिसोमा लाग्छ भन्छन्, तैपनि त्यो ठाउँमा चाहिँ भएको रोगै निवारण हुने खालको लेक छ। अब त्यहाँ के को समस्या भयो, त्यहाँ साबुन पानी के मास्क के। अब अर्को कुरो अहिले साबुन मास्कको कुरा उठेको छ, साना बच्चाहरूलाई मास्क नलाउनु नै भनेको छ एउटा। अर्को सुजनजीले भने जस्तै मास्क लाउनु हुँदैन पनि नभनौँ, लाएरै आऊ पनि भनेर अनिवार्य नगरौँ। किनभने कसै अभिभावकले आफ्नो बच्चालाई म लाएर पठाउँछु मलाई यही खुसी लाग्छ भने हामी जबरजस्ती किन गर्नु। तर अब यहाँ कुरो उठ्छ, त्यो अभिभावक सबै अभिभावक दिनमा चाहिँ एउटा मास्क दिन सक्ने छन् कि छैन, अनि यी सबै विद्यार्थीलाई नगरपालिकाले त्यो दिन सक्छ कि सक्दैन, यो विषय चाहिँ अलिकति बनाउन सकिन्छ। मैले चाहिँ पहिला पनि मास्क धेरै सङ्घ संस्थाहरूले धेरै पालिकाले मास्क बाँडे भने मैले बाँड्न हुँदैन भने मलाई अलिअलि विरोध पनि गरेँ, मैले बाँडिनँ। मैले नगरपालिकाले मास्क किनेर 2 पैसा मास्क गाउँमा लगेर बाँडेँ। चामल बाँड्न जाँदैन, हामीलाई चामल चाहिँदैन, मास्क चाहिँ चाहियो भन्ने पनि थिएँ। चामल चाहिँ नचाहिने मास्क चाहिँ चाहिन्छ तिमीलाई, यस्तो पनि हुन्छ भनेर अलिअलि डिस्कस पनि भयो होइन। चामलको धौरो चाहिँ चाहिँदैन अरे, मास्क चाहिँ नभई हुँदैन भन्नु, कति पैसा हो मास्क भन्ने कुराहरू हामी यस्तो ठाउँमा छौँ। त्यो भएर मास्कलाई अनिवार्य गर्नु पर्दैन भन्ने मेरो चाहिँ बुझाइ छ। अब हामीले मेन चाहिँ साबुन पानीले हात धुने कुरा चाहिँ शिक्षक अब लगभग धेरैमा कम्पाउन्ड नहुन सक्छ, हामीलाई विद्यालयको भूगोल यही हो। अब धेरैमा त कम्पाउन्ड छ, तैपनि उनीहरू आउने गेट ढोका एरिया बाटोको मुखमा बसेर साबुन पानीले हात धुन चाहिँ सिकाउँ। कम्तीमा नै उनीहरूलाई अहिले यो कोरोनाको कारणले मात्रै यो चाहिँ हाम्रो जीवनमा सधैँ चाहिने चिज हो, सधैँ गर्नुपर्ने नै कुरा हो। त्यो रोग कोरोना मात्रै होइन, हरेक चिज लाग्न सक्छ त्यो हामीले हात धोएन भने। त्यो भएर त्यो एउटा उनीहरूलाई बानी पनि पर्ने एउटा मौका पनि छ। यो अपर्च्युनिटी पनि हामीले यहाँ यो चाहिँ हो भन्ने मेरो बुझाइ छ। त्यो भएर त्यो व्यवस्थापन गरौँ। धेरै विद्यालयहरूमा त्यो व्यवस्थापन छ। कोही विद्यालयलाई मैले अस्ति पनि भनेको छु, अब यहाँबाट पनि मैले भन्छु, कहीँ एउटा ट्याङ्की चाहिँ 500 लिटरको ट्याङ्की राख्न नसकेको विद्यालय पानीको अवस्था छ भने बरु त्यसलाई के व्यवस्थापन गर्नुपर्छ, तपाईँहरूले आफ्ना आवश्यकताहरू हामीलाई जानकारी गराउनुहोस्। शिक्षा शाखा छ हाम्रो बिचमा, तपाईँहरूलाई थाहा छ ती के के समस्या हुन् तपाईँहरूको। कुनै विद्यालय साबुनै किन्न नसक्ने अवस्था हो महिना दुई दिनमा चाहिँ एउटा दुईवटा साबुन जाला, भोलि त धेरै विद्यार्थी भएको ठाउँमा चाँडै जाला, 20-30 जना विद्यार्थी भयो होला त 2-4 दिनलाई त उसलाई एउटै भयो नि। अब नसक्ने अवस्था छ भने त्यो पनि आओस्, ठिकै हो, हामीले गर्नुपर्छ। यसलाई चाहिँ मैले चाहिँ अरू यो सेनिटाइजर, बच्चाहरूको लागि सेनिटाइजर प्रयोग नगर्नु नि भन्ने खालको कुरा आएको छ। त्यो कलिलो हातहरूमा त्यसले अलिकति असर पनि गर्छ भनेका छन्, त्यसलाई पनि धेरै ध्यान नदिउँ। विशेष गरी साबुन पानीलाई चाहिँ फोकसै गरौँ। त्यो हामीले गर्न पनि सजिलो, गर्न पनि पर्ने सबभन्दा उपयोगी विधि। त्यसले कसैलाई असर पनि नगर्ने, हात पनि नरमै हुने, त्यो बेला भन्नु पनि परेन। त्यसलाई सिक्दा पछिसम्मलाई राम्रो पनि हुने भएन, त्यो प्रयोग गरौँ। यदि न सम्भावना अप्ठ्यारो भएका विद्यालयहरूलाई त्यसलाई पनि हामी सपोर्ट गरौँला। सक्ने साथीहरूले यो बेलामा अब यही हो, बोलिहालेछ भइहालेछ, यही भने नि ल्याउँ भनेर लाग्यो भने हाम्रो आफ्नो, हामी शिक्षक, हामी समाजको अगुवा बुझेको वर्गको अब यो हामीले कति भन्ने, कति भन्न मिल्ने, कति हुने, कति नहुने कुराहरूलाई पनि ख्याल गरौँ। यो आफ्नो उसलाई चाहिँ मेन्टेन गर्ने कुरा चाहिँ आफ्नै यो यही हिसाबले म यहाँहरूलाई अनुरोध गर्दै आजको यो जुन सूचना एउटा प्रविधि अहिले मैले भने हामीलाई गुगलले एउटा सानो ठाउँमा छिराइदिइसकेको छ। अलिकति हामीले यो सिकेका चिजले फेरि यसमा विकृतिहरू पनि विभिन्न खालका छन् नि त। आज फेसबुकले धेरैले चलाउन जान्यो, धेरैका घर बिग्रिएका कुरा पनि छन् है। अब हामीले यो सही सदुपयोग गर्न चाहिँ पछि पर्दैन, जान्नु जानेछन् छैन, जान्दैन जाने। यहाँ कतिको समस्या मैले देखेको अहिलेको फेसबुक चलाउनु आइडी बनाउनै जाने छैन, बनाउनै जाने छैन, खोल्नलाई यहाँ थिएँ यहाँबाट आउँछ सर भनेको छ, फेसबुक आइडी चाहिँ लिएर अर्कै बसिरहेको छ, उसले आफ्नै तौरले चलाइदिरहेको छ। अनि खोल्यो हेऱ्यो, कहाँ लाइक गर्ने कसलाई लाइक गर्ने थाहा छैन, ठ्याक्कै गएको छ थिच्यो, कहाँ सेयरिङ भयो कहाँ गयो थाहा नभएर धेरैको समस्याहरू पनि आएका कुराहरू पेपरमा हामीले हेरिरहेको छौँ। त्यस कारणले गर्दा मैले यो किन जोडेँ भने तपाईँहरू जो भर्खरै सिक्दै हुनुहुन्छ, सिक्ने सर म्यामहरूले चाहिँ अब त्यसलाई अलिकति ख्याल गरिदिनु होला, त्यसलाई चाहिँ तपाईँहरू एकदम रहनु। अहिले भरतजीले कुरो उठाउनु भएको थियो, यसले चाहिँ हाम्रो यो धुनिबेसी मनको त्यो सबै देख्नै जान्दैनन्, त्यसले गर्दा धेरैले हेर्न सक्दैन कि भन्ने थियो। अब शिक्षकहरूले हरेक विद्यार्थीको डायरी छैन भने अब एकवटा पेज बनाएर टक्क त्यसलाई चाहिँ एउटा कम्प्युटरमा निकाल्ने, सबैलाई दिने, झोला हाल्छन्, त्यही हेरेर कुरो कुरो यता हेर्दै टाइप गर्ने गर्छ। त्यति भएपछि कोही अक्षर बिग्रिँदैन, छुट्दैन छुट्दैन। तपाईँहरू भनेर सबै हिसाबले यो समाजको अगुवा सबैले मानेको व्यक्ति हो। त्यो कारणले गर्दा पनि तपाईँहरूले यो सिक्नु एकदमै जरुरी छ। यसलाई सिक्नुहोस्, सिकाउनुहोस् र अघि बढ्नुहोस्। शुभकामना सहित आजको यो कार्यक्रममा मलाई बोलाएर म अस्ति पनि तपाईँहरूसँग यहाँ छिर्न चाहिरहेको थिएँ। हिजो चाहिँ म एकदमै अब यो अलिकति अप्ठ्यारो ठाउँ दुईतिर चाहिँ म यो एक ठाउँमा साइप्रस पढ्न गएको नानी बितेको शव आइदियो घरतिर पनि जानुपर्ने, अर्को एउटा बच्चा डुबेर 3 वर्षको बच्चा कुलोमा डुबेर बित्यो, त्यतातिर पनि लास उठाउने ठाउँमा पनि जानुपर्ने अवस्था भएर तपाईँसँग मैले उहाँहरूलाई आउँछु भनेको थिएँ, म आउनु सकिनँ। तपाईँहरूसँग दुवैले अब इच्छा त यति थियो, यो कुरो तपाईँहरूले जानेदेखि म जान्थेँ वास्तविक। अब मलाई पनि यो सिक्नमा तपाईँहरूसँगै बसेर उहाँहरू जति साथीहरूसँग आएको बेला सिक्न मन थियो, अब तैपनि अब यहाँ आउनलाई पनि के गर्ने भन्ने स्थितिमा भइन्छै भइँदैन भन्ने स्थितिमा हामी छौँ। अब तपाईँहरूले सिकिदिनु भयो भने हामीले सिके सरह छ मान्छौँ, अब हामी पनि प्रयास गर्छौँ, हामीले पनि सिक्नुपर्ने छ। अब यो कसले सिक्ने भन्ने होइन, हामी सबैले सिक्ने विषय भएको हुनाले सबै लागौँ। यही नै कुराहरू यहाँको बिचमा राख्दै यो कार्यक्रमलाई पनि म यहीँ समापन